सब्स्क्राइब गर्नुहोस् औनिक कम्प्युटरलाई र बेल आइकन थिच्नुहोस् नयाँ भिडियोको जानकारी पाउनलाई।
साथीहरु, तपाईले मोबाइलको स्क्रिनमा क्लक देख्न सक्नुहुन्छ। यहाँ यो क्लक मात्रै हो, तपाईले टाइम टेबल यहाँ हेर्न सक्नुहुन्छ, कति बजेको छ त्यो कुरा हेर्न सक्नुहुन्छ। त्यति मात्र होइन साथीहरु, तपाईले यो क्लकबाट चाहिँ धेरै नै धेरै महत्त्वपूर्ण काम गर्न सक्नुहुन्छ। तपाईले आफ्नो फाइल्सहरूलाई, फोल्डर्सहरूलाई, भिडियोहरूलाई र डकुमेन्टहरूलाई एकदम नै सुरक्षितका साथ लुकाउन सक्नुहुन्छ। यो त घडी जस्तै मात्र देखिन्छ, क्लक जस्तै मात्र देखिन्छ, तर यसबाट तपाईले यी कामहरू गर्न सक्नुहुन्छ। अरूलाई त यो एप चाहिँ क्लक जस्तो मात्र लाग्छ, उहाँहरूले टाइम टेबल यहाँबाट हेर्न सक्नुहुन्छ, तर उहाँहरूलाई यति थाहा हुँदैन कि यसभित्र केही लुकेको छ। त्यसै कारणले गर्दाखेरि म देखाउन गइरहेको छु, जस्तै मैले केही लुकाएर राखेको छु, जस्तै यहाँ बिच बटनमा म यहाँ टच गर्छु, त्यसमा यहाँ चाहिँ म टाइम टेबल सेट गर्छु, देख्न सक्नुहुन्छ। यहाँ त्यस्तै म यति टाइम टेबल सेट गर्छु र फेरि यहाँ सेन्टर बटनमा टच गर्छु र तपाईले देख्न सक्नुहुन्छ मैले चाहिँ यो एपभित्र चाहिँ केही लुकाएको छु। देख्न सक्नुहुन्छ दुईटा पिक्चर लुकाएको छु, यहाँ तपाईले भिडियो लुकाउन सक्नुहुन्छ र अर्को अर्को फाइल्स र फोल्डरहरू तपाईले लुकाउन सक्नुहुन्छ यो घडीभित्र। आउनु साथीहरू, अब तपाईले पनि कसरी आफ्नो महत्त्वपूर्ण पिक्चर्स, भिडियोज र अरू अरू डकुमेन्टहरू यो क्लोकमा लुकाउन सक्नुहुन्छ, जबकि कसैलाई पनि थाहा हुँदैन, केवल तपाईले युज गर्न सक्नुहुन्छ। यसरी तपाईले आफ्नो फोटोज, भिडियोज र अरू डकुमेन्टहरू यो क्लोकभित्र लुकाउन सक्नुहुन्छ सेफली। हेरौँ साथीहरू, यो कुरा कसरी गर्ने, पक्कै पनि यो भिडियोलाई अन्तसम्म हेर्नुहोला। त्यस्तै नै साथीहरू, औनिक कम्प्युटर युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनुहोला, त्यस्तै नै बेल बटनमा टच गर्न नबिर्सिनुहोला नयाँ नयाँ भिडियोहरूको अपडेट प्राप्त गर्नको लागि। यो भिडियोलाई लाइक गरिदिनुहोला र त्यस्तै नै सोशल मिडियाहरूमा पक्कै पनि सेयर गरिदिनुहोला र यो भिडियो यहाँलाई कस्तो लागेको छ पक्कै पनि कमेन्टमा दुई शब्द लेख्नुहोला। अब लागौँ आजको विषयवस्तुतिर। यसको लागि मोबाइलमा एउटा एप्लिकेसन इन्स्टल गर्नुपर्ने हुन्छ। त्यसको लागि प्ले स्टोरमा जानुहोला र प्ले स्टोरको सर्च बक्समा क्लक टाइप गर्नुहोला। अब क्लक टाइप गरिसकेपछि सर्च गर्नुहोला। त्यसपछि तपाईले क्लकबाट स्टार्टिङ भएको विभिन्न प्रकारको एपहरू देख्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ क्लक कम्पनी रहेको छ WS infotech भनेर, यसमा टच गर्नुहोला। र अब तपाईले एपको फुल नेम यहाँ देख्न सक्नुहुन्छ, clock the vault secret photo video locker भनेर कम्पनी यहाँ पनि देख्न सक्नुहुन्छ WS infotech. यो एपको आइकन चाहिँ राम्ररी हेर्नुहोला। त्यसपछि अब यो एपको बारेमा कुराकानी गर्दाखेरि यो एपको रेटिङ चाहिँ 4.6 रहेको छ भने यहाँ साइज चाहिँ 5.4 MB रहेको छ। त्यस्तै नै यहाँ चाहिँ यो एपको डाउनलोड चाहिँ 1 मिलियन प्लस रहेको छ, त्योभन्दा पनि बढी रहेको छ। र त्यसमा अब यो एपलाई चाहिँ इन्स्टल गर्नको लागि यहाँ चाहिँ इन्स्टल बटनमा टच गर्नुहोला यहाँ चाहिँ। त्यसपछि यो एप मोबाइलमा इन्स्टल भइरहेको देख्न सक्नुहुन्छ। इन्स्टल भइसकेपछि यो एपलाई चाहिँ ओपन गर्नुहोला। ओपन गरिसकेपछि तपाईले यो एपको इन्टरफेस यसरी देख्न सक्नुहुन्छ। यहाँ एलाउ गरिदिनु होला, त्यसमा फेरि पनि एलाउ गरिदिनु होला, एलाउ गरिदिनु होला यहाँ चाहिँ। र त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ दुईटा यहाँ चाहिँ क्लोक रहेको छ, त्यसमा केही यहाँ लेखिएको छ, पढ्नुहोला। र त्यसमा तपाईले यहाँ देख्न सक्नुहुन्छ let's start भनेर, यसमा टच गर्नुहोला। अब तलतिर तपाईले देख्न सक्नुहुन्छ केही लेखिएको छ, set desired time password and press center button of the clock. हामीले यहाँ पासवर्ड सेट गर्नुपर्ने हुन्छ। यहाँ तपाईले फिङ्गर इन्डिकेसन देख्न सक्नुहुन्छ। अब तपाईले यहाँ सेट गर्नुहोला पासवर्डको लागि, तपाईले सेट गरेको टाइम नै पासवर्ड हुन जान्छ। जस्तै यहाँ चाहिँ म सेट गर्न गइरहेको छु, यहाँ चाहिँ जस्तै यहाँ म 40 मा राख्छु, त्यस्तै यहाँ चाहिँ 40 मिनट्स, त्यस्तै यहाँ 2 मा राख्छु, यहाँ 2 मा राख्छु। त्यसमा तपाईले यहाँ देख्न सक्नुहुन्छ मैले यहाँ सेट गरिसकेको छु 2 बजेर 40 मिनट हैन, 02 अनि त्यसपछि 40, 2 बजेर 40 मिनट्स यहाँ सेट गरेको छु मैले। र यति टाइम सेट गरिसकेपछि तपाईले कुनै पनि टाइम सेट गर्न सक्नुहुन्छ आफ्नो चाहिँ पासवर्ड राख्नको लागि। र त्यसपछि यहाँ तपाईले बिचमा एउटा बटन देख्न सक्नुहुन्छ, यहाँ त्यो सेन्टरमा, यसमा चाहिँ तपाईले टच गर्नुहोला। टच गरिसकेपछि तपाईले यहाँ चाहिँ पासवर्ड सेट गरिसक्नु भएको छ। फेरि चाहिँ हामीले रिपिट गर्नुपर्ने हुन्छ, फेरि रिपिट गर्नुपर्ने हुन्छ। यसलाई घन्टालाई पनि म यहाँ 2 बजेर 40 मिनट तपाईँले देख्न सक्नुहुन्छ। र फेरि यहाँ म बिचमा बटन देख्न सक्नुहुन्छ सेन्टरमा, यसमा म टच गर्छु। अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ हामीले इमेल पनि दिनुपर्ने हुन्छ। यहाँ चाहिँ यदि तपाईँले पासवर्ड बिर्सिनुभयो भने तपाईँले आफ्नो इमेलबाट चाहिँ यो पासवर्ड बिर्सेको पासवर्डले तपाईँले रिकभर गर्न सक्नुहुन्छ। त्यसको लागि इमेल टाइप गर्नुहोला यहाँ चाहिँ तपाईँले आफ्नो। यहाँ चाहिँ मैले इमेल दिइसकेको छु, तपाईँले पनि आफ्नो इमेल चाहिँ यहाँ राख्नुहोला। र त्यसपछि तलतिर देख्न सक्नुहुन्छ फिनिस सेटअप भनेर तलतिर बटन रहेको छ, यसमा टच गर्नुहोला। र त्यसपछि तपाईँले यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ add files, hide photo, video, audio and other files from here. अब तपाईँले तपाईँको मोबाइलमा रहेको जति पनि फोटोहरू छ, भिडियोहरू छ, अडियोहरू छ र अर्को अर्को डकुमेन्ट्सहरू तपाईँले यो एप्लिकेसनमा हाइड गर्न सक्नुहुन्छ र कसैले पनि थाहा पाउँदैन, तपाईँले मात्रै यो फाइल्सहरू, डकुमेन्टहरू हेर्न सक्नुहुन्छ।
यसको लागि तपाईले यहाँ प्लस बटनमा टच गर्नुहोला। यसमा म टच गर्छु। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ नयाँ फोल्डर क्रिएट गर्न सक्नुहुन्छ। तपाईले क्यामेराबाट तुरुन्तै फोटो क्लिक गरेर त्यो फोटोलाई तपाईले यो एप्लिकेसनमा हाइड गर्न सक्नुहुन्छ। कुनै अर्को फाइलहरू पनि तपाईले राख्न सक्नुहुन्छ, जस्तै यहाँ इम्पोर्ट अडियो रहेको छ, अडियो पनि तपाईले राख्न सक्नुहुन्छ। इम्पोर्ट भिडियो, भिडियो पनि राख्न सक्नुहुन्छ। यहाँ रहेको छ इम्पोर्ट फोटोज, तपाईले जे पनि यहाँ इम्पोर्ट गर्न सक्नुहुन्छ। म यहाँहरूलाई फोटो इम्पोर्ट गरेर देखाउन गइरहेको छु, यसमा म टच गर्छु। र त्यसपछि यहाँ देख्न सक्नुहुन्छ दुईटा फोटो रहेको छ यहाँ मेरो मोबाइलमा। जस्तै म यसलाई सेलेक्ट गर्छु, यसलाई पनि सेलेक्ट गर्छु। अब तपाईले जुन फोटोलाई हाइड गर्न चाहनुहुन्छ त्यो फोटोहरूलाई सेलेक्ट गरेर यहाँ तपाईले राइट साइडमा देख्न सक्नुहुन्छ यहाँ चाहिँ लकको एउटा सिम्बोल रहेको छ, आइकन रहेको छ, यसमा चाहिँ टच गर्नुहोला। र त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ चुज इम्पोर्ट फोल्डर भनेर तपाईले कुनै फोल्डर पनि यहाँ चुज गर्न सक्नुहुन्छ। यहाँ चाहिँ क्रिएट न्यू भन्न सक्नुहुन्छ, पिक्चर्स भन्न सक्नुहुन्छ। यहाँ चाहिँ पिक्चर्समा राख्न गइरहेको छु, यहाँ पिक्चर्समा टच गर्छु। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ यहाँ टास्क कम्प्लिट भनेर टु फाइल्स तपाईले यहाँ देख्न सक्नुहुन्छ पिक्चर्स भन्ने फोल्डरमा दुईटा यहाँ पिक्चर्स चाहिँ हाइड भइसकेको छ, फोटो हाइड भइसकेको छ, भिडियोज मैले राखेको छैन, खाली छ र अर्को फाइलहरू पनि खाली रहेको छ, केही मैले इम्पोर्ट गरेको छुइनँ। तपाईले यसलाई हेर्नको लागि यसमा टच गर्नुहोला। र त्यसपछि तपाईले यहाँ दुईटा इमेज देख्न सक्नुहुन्छ जुन तपाईले लुकाएर राख्नु भएको छ। अझ पनि तपाईले लुकाउन चाहनुहुन्छ भने यहाँ प्लस बटनमा टच गरेर लुकाउन सक्नुहुन्छ। ब्याक गर्छु म चाहिँ। त्यसरी यो एपमा अर्को फिचर रहेको छ, तपाईले देख्न सक्नुहुन्छ मोबाइलमा इन्स्टल रहेको एपहरूलाई पनि तपाईले लक गर्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईले टच गर्नुहोला लकमा चाहिँ। र त्यसपछि यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ एप विथ युजेज एक्सेस भनेर यहाँ चाहिँ भोल्ट अन गर्नुपर्ने हुन्छ। गो टु सेटिङ्स, यहाँ सेटिङ्समा जानुपर्ने हुन्छ, यसमा टच गर्नुहोला यहाँ चाहिँ। र त्यसपछि यहाँ देख्न सक्नुहुन्छ हामी युजेज डेटा एक्सेस पेजमा आउन सक्छौँ। त्यसपछि यहाँ तलतिर आउनुहोला र तपाईले यहाँ एप्लिकेसनको नाम देख्न सक्नुहुन्छ भोल्ट भनेर, अहिले अफ रहेको छ, यसमा टच गर्नुहोला र यो एप्लिकेसनलाई तपाईले यहाँबाट एलाउ गर्न सक्नुहुन्छ, इनेबल गर्न सक्नुहुन्छ। इनेबल गर्नुहोला। इनेबल गरिसकेपछि ब्याक गर्नुहोला, फेरि चाहिँ ब्याक गर्नुहोला। र त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ यो एप लक पासवर्ड। अब तपाईले कुनै पनि इन्स्टल्ड एपमा चाहिँ तपाईले लक लगाउन सक्नुहुन्छ, तर यहाँ पासवर्ड तपाईले देख्न सक्नुहुन्छ अलरेडी हामीले सेट गरेको छौँ 2:40। यसको अर्थ के भन्दाखेरि हाम्रो पासवर्ड के रहेको छ भने 0242 पासवर्ड रहेको छ। यो कुरा तपाईले याद राख्नुपर्ने हुन्छ। त्यो अब यहाँ चाहिँ ओके गर्नुहोला। अब तपाईको मोबाइलभित्र इन्स्टल रहेको सबै एप्लिकेसन तपाईले यहाँ देख्न सक्नुहुन्छ। तपाईले यहाँ चाहिँ एप्लिकेसनमा लक लगाउन सक्नुहुन्छ। जस्तै तपाईले वाइफाईमा पनि लक लगाउन सक्नुहुन्छ, यहाँ चाहिँ आफ्नो वाइफाईमा, ब्लुटुथमा लक लगाउन सक्नुहुन्छ, फेसबुकमा लक लगाउन सक्नुहुन्छ। म चाहिँ एउटा एप्लिकेसनमा यहाँ चाहिँ लक लगाउन गइरहेको छु। जस्तै तपाईले देख्न सक्नुहुन्छ गुगल ड्राइभ रहेको छ, यसमा म यहाँ लक लगाउँछु। यहाँ चाहिँ लक यहाँ लगाइसकेको छु, तपाईले देख्न सक्नुहुन्छ। त्यस्तै गरेर यहाँ चाहिँ सेटिङमा पनि म पासवर्ड लगाउन गइरहेको छु। जस्तै यसमा म टच गर्छु, यो पनि लक भइसकेको छ। त्यति मात्र होइन साथीहरू, तपाईले यहाँ सेटिङमा आउन सक्नुहुन्छ। अब यसको सेटिङमा टच गर्नुहोला र यहाँ तपाईले विभिन्न प्रकारको सेटिङहरू मिलाउन सक्नुहुन्छ। एप लक सेटिङहरू जस्तै एप लक थिम युज गर्न सक्नुहुन्छ, यहाँ तपाईले एचडी ब्याकग्राउन्ड युज गर्न सक्नुहुन्छ, ब्याकअप प्याटर्न अनलक गर्न सक्नुहुन्छ। यहाँ तपाईले विभिन्न प्रकारको सेटिङहरू रहेको छ, जस्तै पावर सेभिङ मोड गर्न सक्नुहुन्छ, विभिन्न प्रकारको सेटिङहरू रहेको छ। तपाईले यो सेटिङहरू युज गर्नुहोला आवश्यकता अनुसारले। म चाहिँ ब्याक गर्छु यहाँबाट। त्यसपछि यहाँहरूलाई म देखाउन गइरहेको छु, यहाँ चाहिँ म होममा टच गर्छु र त्यसरी यहाँ सेटिङमा ओपन गर्न गइरहेको छु। यहाँ सेटिङमा ओपन गर्छु र तपाईँले यहाँ देख्न सक्नुहुन्छ सेटिङ ओपन गर्दाखेरि पासवर्ड यहाँ मागिरहेको छ। जस्तै हामीले क्लकमा सेट गरेको थियौँ 2:40, 0, त्यसरी नै यहाँ 2, त्यसरी यहाँ चाहिँ 4 र त्यसरी यहाँ चाहिँ फेरि 0। तपाईँले देख्न सक्नुहुन्छ सेटिङ यहाँ ओपन भइसकेको छ। त्यसमा गुगल ड्राइभलाई मैले लक गरेको थिएँ, यहाँ गुगल ड्राइभ रहेको छ, यसलाई म यहाँ ओपन गर्ने प्रयास गर्छु तर तपाईँले यहाँ देख्न सक्नुहुन्छ पासवर्ड लगाइसकेको छ। अब यहाँ पासवर्ड दिन्छु म, जस्तै 0240। गुगल ड्राइभ यहाँ ओपन भएको तपाईँले देख्न सक्नुहुन्छ। यसै साथीहरू तपाईँले कुनै पनि एपमा चाहिँ लक लगाउन सक्नुहुन्छ सजिलैसँग। त्यसमा तपाईँ चाहिँ एपमा जानुहोला, जस्तै यहाँ एप यहाँ रहेको छ, यसलाई चाहिँ म ओपन गर्न कोसिस गर्छु। ओपन गर्दाखेरि तपाईँले यस्तो प्रकारको लक लागेको देख्न सक्नुहुन्छ यो एपमा चाहिँ, क्लोक भन्ने एपमा। अब तपाईँले यो क्लोक एपलाई ओपन गर्नको लागि सबभन्दा पहिले यहाँ सेन्टर बटनमा चाहिँ तपाईँले टच गर्नुहोला। टच गरिसकेपछि घन्टाको सुई र मिनटको सुई 12मा गएर अड्केको हुन्छ। अब तपाईँले आफ्नो पासवर्ड सेट गर्नुहोला, जस्तै यहाँ रहेको छ 40 40 40 र त्यसै नै घन्टाको सुई चाहिँ यहाँ म 2मा राख्छु, देख्न सक्नुहुन्छ यहाँ 2मा राख्छु। र त्यसपछि अब तपाईँले पासवर्ड मिलाइसकेपछि यो सेन्टर बटनमा चाहिँ यहाँ तपाईँले टच गर्नुहोला र यसरी तपाईँले क्लोक एप चाहिँ ओपन भएको देख्न सक्नुहुन्छ।
ओके, म क्यान्सल गर्छु। अब यो एपमा चाहिँ अर्को पनि फंक्सन रहेको छ, जस्तै यहाँ तपाईले देख्न सक्नुहुन्छ यहाँ आइकन रहेको छ, यो आइकनमा चाहिँ टच गर्नुहोला र यहाँबाट तपाईले सेफ ब्राउजिङ गर्न सक्नुहुन्छ। तपाईले इन्टरनेट एकदम नै सुरक्षाको साथ तपाईले चलाउन सक्नुहुन्छ, गुगल चलाउन सक्नुहुन्छ। यहाँ अर्को पनि एप्लिकेसन रहेको छ, जस्तै फेसबुक रहेको छ। फेसबुक तपाईले निर्धक्क चलाउन सक्नुहुन्छ, कुनै प्रकारको अप्ठ्यारो तपाईलाई हुँदैन र तपाईको फेसबुक ह्याक हुने र अरू पनि भाइरसबाट दुःख हुने कुराहरू तपाईले पाउनुहुन्न। त्यस कारणले गर्दाखेरि सेफ ब्राउजिङ तपाईले यहाँबाट गर्न सक्नुहुन्छ यो एप्लिकेसनको फिचरबाट। त्यस्तै नै साथीहरू, तपाईले पिक्चर्स, भिडियो कुनै पनि फाइललाई अनहाइड गर्न चाहनुहुन्छ भने, आफ्नो मोबाइलको ग्यालेरीमा हेर्न चाहनुहुन्छ भने, जस्तै म उदाहरणको लागि देखाउन गइरहेको छु, यहाँ चाहिँ यसलाई ओपन गर्छु र त्यसपछि मैले पिक्चर्स फोल्डरमा दुईटा यहाँ पिक्चर लुकाएर राखेको छु। अब तपाईले कुनै डकुमेन्ट, भिडियो, पिक्चरलाई अनहाइड गर्न चाहनुहुन्छ भने यसमा लङ प्रेस गर्नुहोला र लङ प्रेस गरेपछि यो सेलेक्ट भइसकेको देख्न सक्नुहुन्छ। अरू पनि तपाईले सेलेक्ट गर्न सक्नुहुन्छ, जस्तै यसलाई पनि म सेलेक्ट गरेर देखाउन गइरहेको छु। यहाँ दुईटैलाई मैले सेलेक्ट गरेको छु, यहाँ चाहिँ लङ प्रेस गर्छु यसमा पनि र त्यसपछि यहाँ दुईटै सेलेक्ट भइसकेको छ। तपाईले चाहनुहुन्छ भने यहाँ सेलेक्ट अल गर्न सक्नुहुन्छ यहाँबाट। अब तपाईले जुन जुन फाइललाई अनहाइड गर्न चाहनुहुन्छ ती फाइलहरूलाई सेलेक्ट गरेर त्यसपछि यहाँ लक देख्न सक्नुहुन्छ। लकमा यहाँ चाहिँ तपाईले टच गर्नुहोला र त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ अनहाइड एउटा बटन देख्न सक्नुहुन्छ, अनहाइडमा टच गर्नुहोला। यहाँ देख्न सक्नुहुन्छ टास्क कम्प्लिट भनेर two file successfully moved from the vault. यहाँ देख्न सक्नुहुन्छ यो भोल्ट खाली भइसकेको छ, पिक्चर्स फोल्डर खाली भइसकेको छ र यो चाहिँ तपाईको ग्यालेरीमा गएर बसिसकेको छ, अनहाइड भइसकेको छ। अब तपाईले अनहाइड गरेको जुन पनि फाइललाई तपाईले ग्यालेरीमा प्राप्त गर्न सक्नुहुन्छ यसरी चाहिँ। हस् साथीहरू, यो भिडियोमा यति मात्रै। यदि भिडियो यहाँहरूलाई मन परेको छ भने पक्कै पनि यो भिडियोलाई लाइक गरिदिनुहोला, त्यस्तै गरिकन सोसल मिडियाहरूमा चाहिँ सेयर गरिदिनुहोला। यस भिडियोको बारेमा यहाँसँग कुनै पनि जिज्ञासा र कमेन्ट र प्रश्न छ भने पक्कै पनि कमेन्ट बक्समा लेख्नुहोला। अन्तमा जहाँ जाँदै साथीहरू, तपाईहरूलाई एउटा सानो अनुरोध गर्न चाहन्छु, अनिक कम्प्युटर युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, त्यस्तै गरिकन बेल बटनमा टच गर्न नबिर्सिनुहोला नयाँ नयाँ भिडियोहरूको अपडेट्स पाउनको लागि। तपाईहरूको समय शुभ होस् भन्दै आजको यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।